चुप लागेर बसेछ भला बिउन आएको। कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन।
अगाडि बढेर एकता त गरियो, तर त्यो एकता टिकाउन सकिएन, टिकेन।
पहल गर्ने मान्छे चाहिँदो रहेछ, पहल गर्ने मान्छेले गरी देखाउँदो रहेछ। हामी त्यतिकै हेरेर बस्यौँ भने, गुनासो मात्रै गरेर बस्यौँ भने केही पनि हुँदैन।
हाम्रा अग्रजहरूको शिक्षा अनुसार गद्दार पनि बन्यौँ, कहिलेकाहीँ महान पनि बन्यौँ।
समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर।
धेरै साथीहरू जे शहीद हुनुभयो, रगत पसिना बगाउनु भयो, उहाँका त्याग बलिदानको पनि कदर हुन्छ।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन?
कमरेड पुष्पलालको बारेमा फेरि एकचोटि अध्ययन हुन, उहाँको बारे चिन्तन गर्न, मनन गर्न आवश्यक छ।
किन कसरी पार्टीलाई बलियो बनाउने, आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने।
कम्युनिस्टहरूलाई एकताबद्ध गर्न सक्छौँ कि सक्दैनौँ, यसमा नै हाम्रो देशको नेपाली जनताको भविष्य सुनिश्चित हुने अवस्था छ।
इतिहासको भौतिकवादी।